नमस्कार एन्ड जोरको सबैलाई। र कुनै पनि क्षेत्रमा प्रतिस्पर्धा गर्दा यानि कि कम्पिट गर्दाखेरि चाहिँ आफ्नो अपोनेन्टको चाहिँ हिस्ट्री जान्नु जरुरी छ भन्छ। आज म एकजना विशेष व्यक्तिको हिस्ट्री तपाईँहरू समक्ष राख्नु गइरहेको छु, किनभने यो एक दुईजनाको कुरो होइन, यो पहाडको सिस्टमलाई हल्लाउने कुरा हो। आपा सुभाष घिसिङज्यूको डिजिएचसीको कार्यकालमा पनि त्यो माकपा नेताले पहाडलाई हल्लाउन सकेको थिएन। विमल गुरुङज्यूको जिटिए कार्यकालमा पनि त्यो माकपा नेताले पहाडलाई हल्लाउन सकेको थिएन। तर अनित थापाज्यूको कार्यकालमा पहाडलाई हाइकोर्टसम्म तानेर, हल्लाएर, खङ्गालेर पहाडको सिस्टमभित्रको एउटा क्षेत्रलाई अब फुल स्टप लगाइदिनेवाला छ। यानि कि त्यो क्षेत्रमा चाहिँ एउटा भ्याक्युम क्रिएट गराउनेवाला छ। कुन चाहिँ क्षेत्र भन्नुहोस् त? एडुकेसन क्षेत्र। हाम्रो सबै यहाँ क्षेत्रहरू सकिसक्यो, खाइसक्यो, अब पहाडको एडुकेसन क्षेत्र खानेवाला छ। र यो नौबत किन आयो? गल्ती त हाम्रोमै छ, किनभने पहाड कहिले पनि सिस्टम अनुसार हिँड्नु चाहेन, दौडिनु चाहेन। पहाडको सिस्टम भनेको सत्ताधारीको राजनैतिक पार्टी नै हो सिस्टम। डिजिएचसीको बेलामा हरियो झन्डी थियो सिस्टम, जिटिए को पालामा गोजामोमोको झन्डी थियो सिस्टम, र जिटिए 2 को बेलामा भागो प्रमुखको झन्डी थियो सिस्टम। अनि जब त्यो सत्ताधारी सत्ताच्युत हुन्छ, उनीहरूको पार्टीको झन्डासँगै त्यो झन्डाको सिस्टम पनि सत्ताच्युत हुन्छ। जस्तै जिएनएलएफसँग जिएनएलएफको सिस्टम पनि सत्ताच्युत भयो, गोजामोमोसँग गोजामोमोको सिस्टम पनि सत्ताच्युत भयो, भागो प्रमुखको झन्डीसँगै भागो प्रमुखको सिस्टम पनि सत्ताच्युत भयो। तर भोग्नु पर्यो कसले? भोग्नु पर्यो यहाँको जनता। जनता मतलब जुन जुन क्षेत्रमा काम कुरो गर्दैछ त्यो काम कुरोहरूले पनि भोग्नु पर्यो। एउटा उदाहरण दिन्छु, टिचरहरूको कुरा। यहाँनिर बारम्बार नरेसन चलाइन्छ, 313 ब्याकडोर एन्ट्री, 313 ब्याकडोर एन्ट्री। यो एउटा थेगो बनायो क्या स्टुडेन्टहरूको मुखमा पनि त्यही थेगो, ब्याकडोर एन्ट्री, ब्याकडोर एन्ट्री। बिचरा टिचरहरूको कति शिर झुक्छ होला, कति ह्युमिलेसन फेस गर्छ होला, कति डिमोरलाइज हुन्छ होला, कतिजना डिप्रेसनमा जान्छ होला, कतिजनाले सुसाइड पनि गर्यो होला भन्ने तपाईँहरूलाई केही निदो छ? निदो छैन। तपाईँहरूलाई त खालि ट्रोल गर्नुसँग मतलब छ। र यो सब कसरी भित्रियो? एउटै व्यक्तिले गर्दा। को? माकपा नेता विकास रञ्जन भट्टाचार्य, ज्योति बासुको समयदेखिको नेता, सांसद पनि भइयो, त्रिपुरा राज्यको हाइकोर्टको एडभोकेट जेनरल पनि भइयो, हाइकोर्टमा पनि केस लड्छ, सुप्रिम कोर्टमा पनि केस लड्छ। हालैको उहाँको रिपोर्ट एनुअली 2.5 करोड उहाँको कमाइ छ हाइकोर्टबाट। अनि उहाँले साल दर साल एभ्री इयर यहाँनिर एक दुईजना भाइहरूलाई सपोर्ट गरेर फ्री अफ कस्ट मुद्दा लडिदिँदैछ। उहाँको मोटिभ केही छैन, फोकटे सोसल सर्भिस। उहाँको मुद्दा छ कम्युनिस्ट विचारधारा। उहाँहरूको आइडियोलोजिस्ट लेनिनको थेगो छ नि, लेनिनको proverb, if you want to destroy a nation, destroy the thinking of the youths भन्छ नि। त्यसरी नै आज पहाडको एडुकेसन क्षेत्रलाई एट्याक हुँदैछ, एट्याक। र अब कसैले पनि ध्यानपूर्वक पढेको छैन होला जसुमोदन मण्डलले हालेको रिट पिटिसन। रिट पिटिसन 313 विषय मात्रै छ होइन, त्यसमा 11वटा बुँदा छ।
11वटा बुँदा सबैले के भन्छ भने 2010 सालदेखि नै यहाँको इरेगुलारिटी सबै इलिगल छ। टाइम टाइममा क्याबिनेटले अप्रुभल दिएको पनि खारेज हुनुपर्छ। 2010 देखिको सबैलाई उडाउनु पर्छ भन्दैछ। यो हो माग। किन यति डरलाग्दो 11 बुँदाको रिट पिटिसन बनाउनु पर्यो भन्दाखेरि चाहिँ विकास रञ्जन भट्टाचार्यजीलाई डिजिएचसीको कार्यकालदेखि सबै थाहा छ पहाडको सिस्टम कसरी चल्छ भनेर। झन्डी पक्रिनु नै सिस्टम हो यहाँको सबैको बाध्यता। जस्तै उदाहरण, कालेबुङ नगरपालिकामा भागो प्रमुखको कार्यकालमा पायो लबु भाइले काम, उहाँको इज्जत खँगाल्नुको लागि उहाँको उल्लेख गरेको होइन, तर अहिले भाजपापट्टि उहाँको ढलाव छ। किन? उहाँ कर्मचारी हो नि त। पार्टीको झन्डालाई फेभर गरेन भने भिक्टिमाइज हुन्छ। जस्तै भिक्टिमाइज ट्रान्सफरको उदाहरण नरेन्द्र तामाङज्यूको वाइफ हुनुहुन्छ। अझै त्यहाँबाट नि मानेन भने वनबस्तीको लागि काम गरिदिने, आवाज उठाइदिने लीला गुरुङज्यूको 2013देखि लगभग 9 सालसम्म एरियर स्यालेरीहरू रोकिदिएको, यस्तो पनिसमेन्ट हुन्छ। कसैको ट्रान्सफर, कसैको तलब रोक्ने, कसैको रेगुलराइजेसन रोक्ने, यो सब चल्छ सत्ताधारीको राजनैतिक झन्डाको सिस्टममा। अनि उहाँहरू कल्याप्स भयो समय समयमा। यो सबै थाहा थियो विकास रञ्जन भट्टाचार्यजीलाई। त्यसै कारण त 2010 सालदेखि 2026 सालसम्मको टोटल रेक्रुटमेन्ट उडाउनु पर्छ भनेर चाहिँ उहाँको दलिलमा सुप्रिम कोर्टको डल्लै सुनवाई यहाँ पेस गर्नु सक्दिनँ, भायोलेसन हुन्छ। तर त्यहाँनिर जजले सोध्नुभयो, यो गर्दा त सिस्टम कल्याप्स हुन्छ त भन्दा, "Yes, we have to do it" भन्यो। उहाँ चाहन्छ एक दुईजनालाई हटाउनु होइन, टोटल 2010देखि यताको रेक्रुटमेन्टलाई खारेज गर्नु। भन्नुको मतलब पहाडमा लगभग 2000 टिचर्सहरूको नोकरी खाने षड्यन्त्रमा छ। यो गर्दा के हुन्छ? 2000 भनेको त प्राय प्राय पहाडको स्कुल त बन्द हुन्छ। यति पनि दलिल राख्नुभयो उहाँले क्या, 10 दिन जस्तो स्कुलको छुट्टी छ, सबैलाई निकाल्नुपर्छ, 10 दिनभित्र नयाँ रेक्रुट गर्नुपर्छ भन्यो। सम्भव छ र? सम्भव छैन। कि त मधेसबाट सबै एसएससी पास गरेको चाहिँ माथि ल्याउनु पर्यो, कि त पहाडको सबै स्टुडेन्टहरूलाई मधेस झार्नु पर्यो। सम्भव छ र? दुइटै सम्भव छैन। अनि यो सब कहाँबाट आयो भन्दाखेरि चाहिँ 1997 हो मूल जड। त्यस्ता वर्तमान गोजमुमोको जेनरल सेक्रेटरी रोशन गिरीज्यू आक्सुको प्रेसिडेन्ट हुनुहुन्थ्यो 1997मा। रोशन गिरीज्यू आक्सु नेता एसएससीको विरोध गर्यो। किन विरोध गर्नु पर्यो हाम्रो नेताहरूलाई भन्दाखेरि चाहिँ एसएससीबाट चाहिँ सिस्टमेटिक ढङ्गमा नोकरी पायो भने त्यो नोकरी पाउनेहरू त कुनै पनि पोलिटिकल पार्टीको अन्डरमा त बस्दैन नि त। यहाँनिर हरेक कर्मचारी, हरेक क्षेत्र, हरेक युनियनलाई चाहिँ पार्टीको छत्र छायामा राखेर चाहिँ यसमेन बनाएर चाहिँ भोट ब्याङ्कको रूपमा राख्ने यहाँ हरेक सत्ताधारी पार्टीको झन्डीको सिस्टम हो नि त। अनि यसमा फेला पर्यो नि त सबै कर्मचारीहरू। म टिचरको मात्रै उदाहरण दिन्न, हेर्नुहोस् न, हरेक डिपार्टमा, हरेक विभागमा तपाईँहरूको आँखाको सामने छ। हरेक विभागमा, हरेक क्षेत्रमा जुन सत्ता आउँछ त्यो सत्ताको युनियन खोल्नै पर्छ। उनीहरूले खोल्छ अनि सत्ताधारीको अधीनमा बस्छ। वास्तवमा भन्नुपर्दा विकास रञ्जन भट्टाचार्यजीले साँच्चै नै इरेगुलारिटिजको विषयमा चिन्ता थियो भने 1997देखि जुन चाहिँ एसएससीको विरोध भयो, यो सिस्टमेटिक एसएससी जिटिए क्षेत्रमा पनि लागू हुनुपर्छ, यसबाट रेक्रुट फर्मुलेट गर्नुपर्छ भनेर उहाँले हाल्नु सकेन मुद्दा। उहाँले जिटिए विरुद्ध हाल्नु सकेन मुद्दा, तर किन हालेन? यहाँनिर खालि सिस्टमलाई नताकेर जिटिए, जिटिएसँग लिप्त भएको बङ्गाल सरकार, बङ्गाल सरकारसँग लिप्त भएको केन्द्र सरकार, यिनीहरू सबैलाई अलग्गै राखेर चाहिँ टिचरहरूलाई ताकेर लामो समयसम्म केस चल्यो भने टिचरहरू ह्युमिलिएट हुन्छ, फ्रस्ट्रेट हुन्छ। त्यसको असर हाम्रो स्टुडेन्ट विद्यार्थीहरूलाई हुन्छ। यो खेला। अनि आज मैले यो भिडियो बनाएको कारण चाहिँ के हो भने जनताले नै जान्नुपर्छ को हाम्रो अपोनेन्ट, उद्देश्य के छ, मोटिभ के छ, ब्याकग्राउन्ड के छ। अनि हाम्रो इलेक्टेड मेम्बर्सहरूले पनि जान्नु जरुरी छ, किनभने अहिले विधानसभा चल्दैछ, क्याबिनेट अप्रुभलको लागि सही कार्य हुनुपर्छ अब भनेर चाहिँ कार्य गरिदिन्छ भन्नुको लागि चाहिँ मैले यो भिडियो बनाएको। अनि जुन प्रकारले हाम्रो टिचर्सहरू समस्त पहाडभरि ब्याकडोर एन्ट्रीको लान्छना सहेर ह्युमिलिएट भएर पनि आजसम्म पहाडबाट टपर्सहरू अगाडि पेस गरिदिरहेको छ, एउटा उदाहरण हो उहाँहरूको योगदानको हो। यहाँनिर कतिजना नेताहरूको आफन्तहरू पोसेको छ, उनीहरूमाथि कारवाही हुनुपर्छ, तर जो सही छ उहाँहरू पिसिँदैछ। त्यसै कारण टिचर्सहरू, हाम्रो एजुकेसन सिस्टमहरू डामाडोल हुनु गइरहेको छ, यहाँ चोट पुग्नु हुँदैन। प्लस हाम्रो इलेक्टेड मेम्बर्सहरूले विधानसभामा केही कार्य गरेर चाहिँ हाम्रो टिचर्स अनि विद्यार्थी नानीहरूलाई पनि रिलिफ दिनुपर्छ भन्नुको लागि चाहिँ मैले यो भिडियो बनाइदिएको। धन्यवाद।